साथीहरू, तपाईहरू पनि याङ्गो चलाउन चाहनुहुन्छ र तपाईले याङ्गोमा सस्तो दरमा तपाईले कुनै पनि राइड बुकिङ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हामीले याङ्गो एप कसरी चलाउन सक्छौँ र हामीले याङ्गोमा सस्तो दरमा कसरी कुनै पनि राइड बुकिङ गर्न सक्छौँ मैले यो भिडियोमा सम्पूर्ण जानकारी दिएको छु। त्यसैले साथीहरू, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, याङ्गो एप चलाउनको लागि र याङ्गो एपमा कुनै पनि राइड बुक गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ तलतिर तपाईले सर्च हेर्न सक्नुहुन्छ। तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला याङ्गो। याङ्गो सर्च गरिसकेपछि तपाईले यो याङ्गोको एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। साथीहरू, मैले अलरेडी इन्स्टल गरिसकेको छु। अब तपाईले आफ्नो मोबाइलको याङ्गो एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरू, यसरी याङ्गो एपलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले तलतिर हेर्न सक्नुहुन्छ सेटिङ अफ the app देखाइएको छ। यो एप सेटिङ लिइरहेको छ। साथीहरू, अब तपाईले एकछिन वेटिङ गर्नुपर्ने हुन्छ। साथीहरू, एकछिन वेटिङ गरिसकेपछि अब यहाँ तपाईले अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ वाइल युजिङ the एपमा क्लिक गरेर लोकेसनलाई अलाउ गर्नुहोला। लोकेसनलाई अलाउ गरिसकेपछि अब रिडाइरेक्ट यसले साइन अपको इन्टरफेसमा ल्याइदिन्छ। साइन अप गर्ने ठाउँमा यसले ल्याइदिन्छ डाइरेक्टली। अब तपाईले जस्ट एकछिन वेटिङ गर्नुहोला साथीहरू। जस्ट यसले प्रोसेसिङ लिइरहेको छ। अब हेर्न सक्नुहुन्छ, अब साइन अप गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखेर जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोला। साथीहरू, कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईको मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। तपाईले जुन मोबाइल नम्बर राख्नु भएको छ त्यसमा 6 डिजिटको ओटिपी कोड आउँछ। तपाईले त्यो ओटिपी कोड राखिदिनु होला। ओटिपी कोड राखिसकेपछि अब साथीहरू यहाँ जस्ट यसले लगइन लिइरहेको छ। अब यहाँ तपाईले एकछिन वेटिङ गर्नुहोला। अब यहाँ तपाईले कनेक्टमा क्लिक गर्नुहोला। साथीहरू, यहाँ कनेक्टमा क्लिक गरिसकेपछि यो जस्ट लगइन भइहाल्छ। तपाईले एकछिन वेटिङ गर्नुहोला। जस्ट यहाँ कनेक्टमा क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ यो प्रोसेसिङ लिइरहेको छ। अब यसरी एकाउन्ट बनिसकेपछि तपाईले नोटिफिकेसनलाई अलाउ गरिदिनु होला। अब साथीहरू, यहाँ याङ्गो एपमा कुनै पनि राइड बुक गर्नको लागि तलतिर तपाईले रिक्वेस्ट टु राइड हेर्न सक्नुहुन्छ। तपाईले रिक्वेस्ट अ राइडमा क्लिक गर्नुहोला। रिक्वेस्ट राइडमा क्लिक गरिसकेपछि साथीहरू, यो सर्भिस हालको लागि काठमाडौँ सहरमा मात्रै उपलब्ध छ। पछि गएर नेपालको विभिन्न सहरहरूमा यो उपलब्ध हुनेछ। अहिलेको लागि हामीलाई काठमाडौँको लोकेसन सेट गर्नुपर्ने हुन्छन्। त्यसको लागि यहाँ तपाईले चेन्ज लोकेसनमा क्लिक गर्नुहोला र त्यसपछि अब तपाईले कुन ठाउँमा हुनुहुन्छ, तपाईले कहाँबाट कहाँसम्म जानु चाहनुहुन्छ, तपाईले त्यो लोकेसन यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छन्। सर्वप्रथम तपाई कहाँ हुनुहुन्छ, तपाईले कहाँबाट तपाईले राइडरलाई पिक गर्नुहुन्छ, तपाईले त्यो लोकेसन राख्नुहोला। मैले जस्ट राखिदिएको छु। अब तपाईले कहाँ जान चाहनुहुन्छ, तपाईले त्यो लोकेसन राखिदिनु होला। साथीहरू, मैले जस्ट यहाँ राखिदिन्छु। साथीहरू, तपाईहरूले पनि राख्नुहोला, जहाँ जान चाहनुहुन्छ तपाईले त्यहाँको लोकेसन राख्नुहोला। मैले जस्ट राखिदिन्छु। राखिसकेपछि अब पेमेन्ट मेथडमा तपाईले क्यास गर्न सक्नुहुन्छ या क्युआर कोड गर्न सक्नुहुन्छ। मैले जस्ट क्यासमा गरेर डनमा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईले माइसेल्फमा क्लिक गर्नुहोला। माइसेल्फमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ देखाइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ बाइकको जुन रेट रहेको छ त्यो 47 रुपियाँ रहेको छ। त्यस्तै यहाँ कारको इकोनोमीमा तपाईको 202 रुपियाँ रहेको छ। त्यस्तै यहाँ तपाईको कारमा कम्फर्टमा 250 रुपियाँ रहेको छ। त्यस्तै यहाँ फास्टेस्टमा बाइकमा तपाईको 47 रुपियाँ रहेको छ। तपाईले यसरी जुनमा तपाईले चढ्न चाहनुहुन्छ, जुनमा तपाईले राइड गर्न चाहनुहुन्छ त्यो तपाईले सेलेक्ट गरेर तपाईले जस्ट रिक्वेस्टमा क्लिक गर्नुहोला। साथीहरू, रिक्वेस्टमा क्लिक गरिसकेपछि अब यसले यस्तो इन्टरफेस देखाइदिन्छ। यहाँ तपाईले जस्ट विभिन्न आफ्नो डिटेलहरू पनि राख्न सक्नुहुन्छ, आफ्नो नम्बरहरू। अब यसले ड्राइभरको रिस्पोन्ड हेर्छ, कसले तपाईलाई रिस्पोन्ड गर्छ। यसमा तपाईको छिटै रिस्पोन्ड आइहाल्छ साथीहरू, तपाईले वेटिङ गर्नु पर्दैन होला, छिटै रिस्पोन्ड आइहाल्छ। तपाईले जस्ट एकछिन वेटिङ गर्नुहोला, तपाईले राखिएको लोकेसन अनुसार यहाँ ड्राइभरले रिस्पोन्ड गर्नेछ। तपाईले जस्ट एकछिन वेटिङ गर्नुहोला है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ एउटा ड्राइभर आइसकेको छ। अब यसले डाइरेक्टली तपाईको नम्बरमा कल गर्छ अथवा तपाईले पनि यहाँ कल गर्न सक्नुहुन्छ र यसले तपाईलाई त्यो पिकअप गर्नेछ।
र तपाईको राखेको लोकेसनसम्म यसले पुर्याइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले जस्ट क्यान्सल राइडमा क्लिक गरेको छु साथीहरू, किनकि मैले जस्ट यो भिडियो बनाउनको लागि यो राइड बुकिङ गरेको थियो। त साथीहरू तपाईले यसरी याङ्गोमा कुनै पनि राइड तपाईले बुक गर्न सक्नुहुन्छ सस्तो दरमा। त साथीहरू तपाईले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। मलाई अझै राम्रो भिडियो बनाउनको लागि तपाईले जस्ट एउटा सुझाव दिन सक्नुहुन्छ। त साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।